हाम्रो भोलिको कन्ट्र्याक्ट कस्तो भयो त? राम्रो छ? Good, good. हामी पनि एकदम तयार छौँ। हामी सिलगढीबाट आउँदैछौँ र एकदमै तपाईँले राम्रोसँगले त्यो स्टेजहरूलाई सजाउनु होला। एकदमै अहिले हाम्रो बिजनेस एकदम राम्रो चलिरहेको छ र त्यो हाम्रो मालहरू त गइसक्यो नि है। गुड। र नेक्स्ट मन्डे चाहिँ हाम्रो आसाममा हुनेवाला छ मिटिङ है।
बाबा, बाबा, हेर्नु न, मैले आज यो ट्रफी पाएको फुटबलमा।
ट्रफी?
हजुर।
यो ट्रफी त मैले भनेको थिइनँ त तँलाई।
एकचोटि हेरिदिनुहोस् न। प्लिज, प्लिज बाबा, हेर्नु।
ए, मेरो टाइम छैन यो ट्रफी। मैले तपाईँलाई डक्टर बनाउन खोजेको थिएँ, बुझिस्?
एकचोटि हेरिदिनुहोस् न।
मलाई तेरो राम्रो रिजल्ट चाहिन्छ, जाऊ। यो ट्रफी तेरो आमालाई राख्ने, जा।
प्लिज बाबा।
लक्ष्मी, लक्ष्मी।
हजुर, हजुर।
मेरो ब्रेकफास्ट रेडी भयो?
सरी ल, नरिसाउनुहोस् न, म पनि मिटिङबाट बिजी भएँ कि, मेरोमा एकदम टाइमै थिएन। अन्त हेर्नु न, एकदम ब्रेकफास्ट पनि अन्त तपाईँले बाहिर गरिदिनुहुन्छ please,
मलाई तिमीलाई थाहा छैन? ओ my God, मेरो अफिसको टाइम भइसक्यो लक्ष्मी।
बुझिदिनुहोस् न तपाईँले पनि, म पनि त स्पेस गर्छु, म पनि बाहिर अलिक बिजी छु क्या म पनि।
ओके, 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 म जाँदैछु।
आमा, आमा, हेर्नु न, मैले ट्रफी पाएको।
अरे मेरो छोराले ट्रफी पाएछ, कङ्ग्रेचुलेसन छोरा। मेरो छोरा त एकदम एक्टिभ छ नि, मेरो छोरा एकदम राम्रो छ नि, मलाई थाहा छ नि।
हेर्नुहोस् न।
तर सरी छोरा, एकछिन मेरो फोन आउँदैछ, म हेर्दैछु।
आमा, एकछिन, बाबाले एकचोटि हेरिदिनु न।
सर, हेलो सर, हजुर, एकछिन प्लिज,
आमा, एकचोटि हेरिदिनुहोस् न।
बाबा। हजुर सर, हजुर हजुर, म आउँदैछु सर, 10 मिनट प्लिज, 10 मिनट सर, म आइहालेँ, आइहालेँ सर, म एकछिन टेन्सन नलिनु ल छोरा, म आइहाल्छु। 10 मिनट अफिसबाट फोन आएको छ, म आइहाल्छु। बेलुका हामी सेलिब्रेट गर्ने, तिमीलाई मनपर्ने कुरा पनि म बनाइदिन्छु नि, म हेर्छु नि, तिमी, म, पापा, तिम्रो पापा सबैजना गएर हामी एकदम मजाले इन्जोय गर्नुपर्छ है, सेलिब्रेट गर्नुपर्छ।
अनि एकचोटि हेरिदिनु न भनेको मैले।
नरिसाउ न, बुझिदेऊ न, मेरो छोरा त एकदम राम्रो पो छ त। भरे तिमीलाई मनपर्ने बनाइदिन्छु नि ल खाना पनि म। ल छोरा।
देख्नुभयो मेरो जिन्दगी? यति मेहनत गरेर कमाएको ट्रफी न बाउकोमा टाइम छ, न आमाकोमा टाइम छ। कसलाई म मेरो खुसी सेयर गर्नु, कसलाई म भन्नु? हेलो।
हेलो।
हर्ष, कहाँ छौ?
म अलिक बिजी छु हौ सानो।
मलाई एकचोटि भेट्न साथी।
म मेरो भ्याउँदिनँ होला।
एकचोटि भेट्दैन साथी मलाई, प्लिज, एकचोटि।
म भ्याउँदिनँ होला। के भयो?
एकचोटि भेट्दैन साथी, प्लिज।
ल ल, म दार्जिलिङ मोडमा छु।
ल।
ल।
हेलो।
हेलो।
हर्ष, कहाँ छ?
म दार्जिलिङ मोडमा छु।
ए, यो पान दोकानमा आइज न।
ल। राजु दा, एकछिन यहाँ दार्जिलिङ मोडमा आइदिनुहोस् न।
कस्तो छ? ठिकै छौ? यस यो दिनपछि हिँड्छ हुँदै जान्छ त। ठिकै छौ होइन त? ल।
मेरो साथी।
को साथी भाइ? लक्ष्मण शर्मा, यो बिल्डरवाला तिम्रो साथी हो भाइ? के भन्छौ मेरो भाइ? ठिक छ, ठिक छ, ठिक छ। बोलाउनु अन्त तिम्रो साथीलाई। ल ल।
छुइनँ यार, त्यति मेहनत गरेर हेर मैले ट्रफी पाएँ, न मेरो आमाकोमा टाइम छ, न मेरो बाउसँग। एउटा तुई छ मेरो कुरा बुझिदिने।
ओके, अब राजु दालाई भेटाउँछु।
ल भाइ, के हो तिम्रो नाम?
सो सनी।
सनी हो? मेरो चाहिँ राजा है। ल जाउँ न, बसौँ है, कतै होटलतिर आउन न। लु भाइ, हेर न होटलतिर। बस न भाइ। भाइ, के खाने तिमी? के खाने? तातो चिसो के खाने भाइ? कफी, चिया?
कफी।
कफी खाने? के खाने? ए, चिनी बनाउँदैछ हौ, खानु मन छ के राजु दाजु? ओइ छोटु, एउटा कफी र दुइटा चिया लिएर। अन्त के हो भाइ, यो के गर्नु लागेको तिमी?
फुटबलमा टुर्नामेन्टमा पाएको दाइ।
यो फुटबलर भाइ? ए, तिम्रो दाजुले एकदम तगडै खेल्छ नि त। के हो भाइ, हाइएस्ट स्कोरर होइन? धेरै राम्रो खेल्छ क्या तिम्रो फुटबल।
हजुर।
तर तिमी त के हो भाइ, ट्रफी पाएर पनि निराश निराश छौ।
यति मेहनतले दाइ मैले यो ट्रफी पाएको, न मेरो आमासँग टाइम छ, न मेरो बाउसँग टाइम छ। म कसलाई मेरो खुसी सेयर गर्नु?
टेन्सन नगर क्या मेरो भाइ, टेन्सन नगर। राजु दा छ क्या, के भन्छ भाइ?
हजुर,
म हुँदा त यो फुच्चेलाई सानोदेखि मैले लिएर हिँडेको, अहिले त कस्तो मस्त तिम्रो साथी रहेछ। मेरोमा यस्तो माल छ कि भाइ, तिमीलाई म एउटा दिन्छु, बुझ्यौ? चमत्कार छ तिम्रो जीवनमा, न दुःख न सुख न भोक न तिर्खा न प्यास, खालि तिमीलाई चाहिन्छ त्यही हो, बुझ्यौ? म तिमीलाई एकछिन तिमी चिया खाँदैन भाइ, कफी दिएको तिमी एकछिन आऊ भाइ, आऊ त। सुन न भाइ, म चाहिँ अहिले एकछिन जान्छु हो, तिमीलाई यो म माल दिइराख्छु, भाइलाई पनि यसो हल्का दिनु, तिमी पनि खानु नि ल, बुझ्यौ?
आफै खान्छु।
राजु दा, राजु पैसाको कुरा खाउ न तिमी कति खान्छौ, उसलाई पनि खेलाउ, बुझ्यौ? मजाले खेलाउ, बुझ्दैछौ कुरो?
बुझ्दैछु, उसले त कहिले खाँदैन त।
आस्ते आस्ते सिकाउनुपर्छ कि केटा, आस्ते दिमाग लगाऊ, तिमी खाऊ न, तिमी खाऊ। राजु दादा प्रश्न, राजु दादा प्रश्न, प्रश्न प्रश्न, राजु दा बाबु बढी गर्दैछ अहिले, राजु दादा प्रश्न गर्ने ल बस।
होइन।
म छोटु भाइ सुन न, यहाँ के के खान्छौ अबदेखि यहाँ आउनु, टन्न खानु, चिया बिस्कुट के खैनी बिडी सिगरेट जे खान्छौ खानु। ल भाइ देखि छैन, ऊ आउँथ्यो मेरो भाइ, ल ऊ चाहिँ मेरो मुटुको टुक्रा, तिमी पनि ल भाइ केही टेन्सन नलिनु, उसलाई मैले एउटा सानो मिठाई दिएको छु हो, मजाले खानु ल। केही भयो भने उहाँबाट नम्बर लिनु, मलाई कन्ट्याक्ट गर्नु नि ल। ल मेरो भाइ मजाले इन्जोय गर्नु ल। ल म आइहालेँ ल। ल ल ल। र यसरी नै ती दुई साना साना ठिटोहरू राजुदाको जालमा फस्यो र उनीहरूलाई थाहा छैन यो के चिज हो र यो चिजले भविष्यमा उनीहरूलाई के गर्नेछ। र राजुदाले आफ्नो दिमागलाई खेलाउँदै ती नानीहरूलाई, साना साना नानीहरूलाई ड्रग्स दिन थाले। र यसरी नै समय बित्दै गयो। ती नानीहरूलाई न भोक न तिर्खा न प्यास न ती आमाहरूको माया, उनीहरूलाई केही चाहिएन। उनीहरूलाई चाहिएको खालि खालि कि त्यो ड्रग्स चाहिरहेको छ उनीहरूलाई। उनीहरूको जिउमा खुन कुदिरहेको छैन, खालि ड्रग्स कुदिरहेको छ। र यसरी नै समय बित्दै गयो, बित्दै गयो, एक साल भए र आज सनी एक्लै अँध्यारो कोठामा घरमा बसिरहेको छ। र ती समय अब सनीलाई ड्रग्सको एकदमै खाँचो परिरहेछ र सनीकोमा अब पैसा पनि छैन। अब सनी गरौँ त के गरौँ, तडपिरहेछ सनी। अब त्यो समयमा सनी अँध्यारो कोठामा यता हेर्दै उता हेर्दै उसले तडपिरहेको छ। र त्यो समयमा सनीले आफ्नो साथीलाई फोन गर्दछ।
फोन पनि लाग्दैन यसको। राजु दालाई कल। हेलो,
भाइ कस्तो छौ?
ठिकै छु दादा। तपाईँ कहाँ हुनुहुन्छ?
तिम्रो दाजु त त्यही हो नि, रमाइलो जहिले पनि। तिमी कस्तो छौ त बेटा?
दादा मलाई मानिदिनुहोस् न दादा।
भइहाल्छ नि भाइ, तर अलिकति समस्या छ क्या बाबु।
दादा अलिकति प्लिज दादा।
म तिमीलाई अलिकति हेरेँ क्या बाबु, म तिमीलाई नि त्यसको म खानीमा लान्छु, खानीमा। स्वर्ग देखेको छौ, स्वर्ग सुनेको छौ न?
छैन दादा।
म तिमीलाई स्वर्गमा लिएर जानेछु, तर त्यसको लागि चाहिँ बाबु अलिकति पैसा चाहिन्छ कि पैसा?
हुन्छ हुन्छ दादा, म जसरी पनि तपाईँ भन्नुहोस् न, म लिएर आउँछु।
पैसा सुन न, पैसा चाहिँ अलिक डरै चाहिन्छ कि बाबु, किन भन्दा त्यो जग्गा अब अलिकति दामी छ क्या, तिमी बुझ न।
दादा अहिले त त्यति छैन।
घरमा होला नि त आमाको बाबाको सुन चाँदी हिरा मोती डायमन्ड जे जे छ तिमीले ल्याउ न, राजुदाले मिलाइहाल्छ नि।
हुन्छ हुन्छ दादा, हुन्छ दादा, हुन्छ
ल ल ल, म अड्डातिरै हुन्छु, मलाई कल गर्नु नि।
हुन्छ।
हेलो हेलो, ल ल ल ल ल भइहाल्छ नि। सनी, छोरा नानु कहाँ छ हौ आज मेरो छोरा त? यो छोरालाई पनि म बुझ्नै सक्दिनँ क्या, कहाँ जान्छ जान्छ क्या। आज त यति बेला भइसक्यो, घर पनि अन्धकार छ। के भयो घर? बत्ती त बाल्नुपर्छ। खै के भयो तिमीलाई?
मलाई केही भएको छैन।
तिमी त्यस्तो कहिले बोल्दैनथ्यौ, आफ्नो मम्मीसँग त्यस्तो कहिले बोल्दैनथ्यौ तिमी। के भयो तिमीलाई? यता हेर न सनी, यता हेर न।
पर जानुहोस्, पर जानुहोस्।
के भयो? ए, बिसन्चो छ भैया तिमीलाई? के भयो? यता हेर त नानु, मेरो छोरालाई के भयो? यता हेर त।
मलाई केही भएको छैन।
मम्मी पो त, तिम्रो मम्मी कति माया गर्छ। आउँछु हामी बजार।
जानु।
बजार।
जान्दिनँ म।
बजार
पैसा दिनुहोस् मलाई।
पैसा चाहियो तिमीलाई? अनि यत्रो घरद्वार, यत्रो बाबाले तिम्रो दिन रात मिहिनेत गरेको सबै पैसा कसको?
हजुर।
हाम्रो पैसा।
होइन, पैसा, पैसा होइन, होइन, पैसा दिनु।
दिन्छु नि, दिन्छु, तिमी चिन्ता नगर न, पैसा तिमीलाई नै दिन्छु। मेरो जति पैसा रुपियाँ छ सबै तिम्रै त हो। तर तिमीलाई कति पैसा चाहियो भन न, भन न, तिमीलाई कति पैसा चाहियो?
जानु, लिएर आउनु, लिएर आउनु। पैसा दिनु।
यता हेर न, यता हेर न, तिमीलाई के भयो भन त? केही खान्छ? म बनाइदिउँ केही? अलिकति खाऊ न त, बिहानदेखि केही खाएको छैन होला मेरो नानीले। ल, म पनि बिजी हुन्छु नानु,
पैसा।
बिजनेसमा यस्तै हो, के गर्नु, टाइम दिनु पाउँदिनँ चाहेर पनि। म अलिकति केही बनाएर ल्याइदिन्छु। ल ल नानु, ल खानुपर्छ है अलिकति।
र त्यसै बिचमा सनीले घरमा भएका सम्पूर्ण गहना गहनाहरू लिएर पैसा लिएर
त केही खान्छ? म बनाइदिउँ केही? अलिकति खाऊ न त, बिहानदेखि केही खाएको छैन होला मेरो नानुले। ल, म पनि बिजी हुन्छु नानु,
पैसा।
बिजनेसमा यस्तै हो, के गर्नु, टाइम दिनु पाउँदिनँ चाहेर पनि। म अलिकति केही बनाएर ल्याइदिन्छु। ल ल नानु, ल खानुपर्छ है अलिकति।
र त्यसै बिचमा सनीले घरमा भएका सम्पूर्ण गहना गहनाहरू लिएर पैसा लिएर फरार भयो सनी। र अब फेरि
सनी, सनी छोरा, यो छोरा त अहिले हिँड्थ्यो, अहिले कहाँ जान्छ जान्छ हौ। मेरै मात्रै यस्तो हो कि सबैको यस्तै हो? छोराछोरीहरू पनि बुझ्नै सक्दैन। ल, तिम्रो लागि मैले खाजा चिया ल्याइदिन्छु नानु, कहाँ गयौ? खै यो रुममा पनि छैन, त्यो रुममा पनि छैन, बाथरुममा पनि छैन। कहाँ? ल, मेरो ब्यागहरू त सबै खोतल खोतलो पारिरहेको छ। यहाँनिर मैले क्यास पैसा पनि ल्याएको थिएँ अफिसबाट। ला, अनि खै मेरो ज्वेलरीहरू त यहीँ थियो त, ज्वेलरीहरू पनि छैन। कहाँ गएछ यहाँको ज्वेलरीहरू, यत्रो बिना क्यासहरू? सनीको बाबा, सनीको बाबा, सनीको बाबा,
के भयो, किन कराएको सनी?
हेर्नुहोस् न, अहिलेको अहिले नानी यहीँ थियो, यहीँबाट कहाँ गयो गयो गयो, सबै रुममा हेरिसकेँ, चेक गरिसकेँ, कहीँ छैन।
ब्यागमा हेऱ्यौ?
होइन, ब्यागमा त मैले अघि बजारबाट अलिकति ज्वेलरीहरू लिएर आएको थिएँ, त्यो पनि छैन, क्यास पनि।
म तिमीलाई बारम्बार भन्छु लक्ष्मी, हेर छोरा याद गर, छोरा याद गर, यो तिम्रो जिम्मेवारी हो नि त, बुझ्यौ? तिम्रो छोरा हो त्यो, याद गर्नु सक्दैनौ तिमीले?
मेरो मात्रै छोरा हो? हाँ, मेरो मात्रै छोरा हो, तपाईँको छोरा होइन?
तिमीलाई थाहा छैन?
जिम्मेवारी भनेको दुईजनाकै हुन्छ, तपाईँ जस्तो म पनि बिजनेस गर्छु।
हेर लक्ष्मी, हेर हेर, सुन मेरो कुरा पनि सुन। म महिनाको दुईचोटि मात्रै घरमा हुन्छु कि हुँदैन भन त? म मेरो बिजनेसले म यति बिजी हुन्छु, यति बिजी हुन्छु, मैले जे पनि गर्छु तिमीहरूकै लागि त गर्छु। आमा छोरा हरेक परिवारको निम्ति म काम गर्छु, बिहानदेखि बेलुकासम्म नभनिकन म काम गर्छु तिमीहरूको लागि। थाहा छ तिमीलाई?
त्यो त मलाई थाहा छ नि, तर तपाईँले पनि त टाइम दिनु पर्यो। घरमा टाइम दिनुभएको छ कुनै दिन? कुनै दिन अलिकति मिठो मुखले मसँग त बोल्नु सक्नुहुन्न, आफ्नो छोराको लागि टाइम दिनु हुँदैन। बारम्बार भन्छु म, छोराको लागि टाइम दिनुहोस् भन्दा त्यो पनि दिनु सक्नुहुन्न।
तिमी के गर्छौ घर बसेर? तिमी के गर्छौ?
म पनि त बिजनेस गर्छु, म त घरमा त्यसै बसेको छुइनँ।
बिजनेस बिजनेस।
म पनि मेरो मिटिङदेखि लिएर सबै गरेर नै म घरको काम पनि गर्छु।
ओके ठिकै छ है, मेरो फोन आयो, म जान्छु, म अफिस जान्छु, तिमी छोरालाई खोज्दै गर।
यस्तै हो, यस्तै हो, सधैँ यस्तै हो, बुझ्नुभयो? सधैँ यस्तै हो। कोही दिन केही राम्रो काम गर्यो भने त्यसको बाउको नाक यत्रो हुन्छ, बाउले मेरो छोरा भन्छ। तर कुनै दिन गलत भयो, काहीँ केही भयो भने त्यसको आमाले सिकाएको, त्यसको आमाले त्यसको छोरालाई राम्रो संस्कार दिएन, यही नै भन्छ। यही हो होइन? अब उसले गर्दैन, आफ्नो छोराको लागि कसैले केही गर्दैन त मैले नै गर्नु पर्यो नि। अब मेरो छोराको लागि मै खोज्छु, मेरो त छोरा हो, म आफै खोज्नु जान्छु। छोरीहरू छन्।
पछाडि नै बस ल। ए केटा, आजकल त त्यो राजुको त मुखै देखाउँदैन त, कहाँ मऱ्यो हौ त्यो त?
अरे दाजु, दाजु नमस्कार, दाजु नमस्कार।
ला, यो छिट्टो मर्दैन रहेछ हौ।
सुन्नु न, सुन्नु न, मैले एउटा माछा लिन आएको छु के माछा।
आमामामा, कस्तो माछा ल्याएछौ तैँले खाने त?
यो माछा चाहिँ फेरि मानन्दको माछा होइन नि, समुद्रको माछा। यो खाले
अच्छा
शर्माजीको छोरो ल्याएको छु के पैसा।
अच्छा, त्यो शर्मा।
त्यस लागि त म हराएको त एक सालसम्म। कुरो बुझ्नु न तपाईँ, म कहाँ तपाईँको पैसा कहाँ?
अच्छा, ठिक छ ठिक छ, ले।
सुन्नु न, सुन्नु न, तर सुन्नु न, अलिकति खर्च दिनुहोस् न।
तेरो चाहिँ जहिले पनि खर्चकै मात्रै, तँ र म त मिलिहाल्छ नि हौ।
होइन नि कालु दाइ, दिनुहोस् न, प्लिज प्लिज प्लिज।
तेरो त कम्ती लगिसकेन जस्तो तँलाई त कति चाहिँ दिनु हो तँलाई भन् त।
बुढीले वाक्कै लगाउँछ दाजु, के भन्नु, ह्याङ लगाइसक्यो।
त्यही कारण त मन लगाउँदैनस् काममा तैँले, जहिले पनि लस्टै मात्रै गराउँछस् त।
अलिकति दिनुहोस् न, अलिकति दिनुहोस् न, अलिकति म ल्याइहाल्छु, त्यो बाबुलाई ल्याइहाल्छु।
ए केटा, यसलाई निकालेर अलिकति दिइहाल।
Thank you, thank you, thank you. भाइ, शनि भाइ, ल आऊ। ए हाम्रो चाहिँ उहाँ फेरि कालु दादा नि, सिलगढीमा नामै काफी फेरि।
ठिक छ ठिक छ। तिम्रो नाम के हो? शनि।
हजुर।
तिमी के गर्दैछौ, पढ्दैछौ? ठिक छ।
सुन्नुहोस् न दाइ, म चाहिँ गइहालेँ, बुढीको फोन आयो क्या, बुढीले बोलाइछ नि त, बुझ्नु न अब। ल
तेरो त त्यही हो, जा इन्जोय गर।
ल भाइ, तिमी बसेको गर ल, म आइहाल्छु। भाउजूले बोलाउँदैछ नि त, बाबु बुझ न तिमी, ल ल।
दा माल दिनुहोस् न।
माल दिनु तँलाई उसले दिएन, राजुले दिएन?
हजुर। राजु दाले भन्नुभयो तपाईँले दिनुहुन्छ, दिनुहोस् न।
माल ल्याएको छस् माल?
माल त मैले सबै राजु दालाई दिएँ थिएँ।
अरे भाइ, यहाँ त माल नलाइकन केही हुँदैन।
मैले सुन चाँदी सबै दादालाई दिएको, दिनु न, दिनुहोस् न, दिनुहोस् न अलिकति प्लिज।
त्यस्तो गरेर कहाँ हुन्छ? त्यो यो राजु हरामीले त जहिले पनि कालु दादालाई चुनै मात्रै लगाउँछ, चुनै मात्रै लगाउँछ। त्यसलाई त नि यस्तो हिर्काएर नि किमा बनाएर त्यसलाई चाहिँ गोलीले उडाउनु मन लाग्छ मलाई।
दादा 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 अलिकति अलिकति दिनु न प्लिज, प्लिज प्लिज अलिकति।
कति चाहिँ दिनु तँलाई? अब तेरोमा माल तँलाई चाहियो, पैसा छैन, तँलाई के गर्नु? अच्छा ठिक, जे भन्छ त्यही गर्छस्?
तपाईँले जे भन्छ म त्यही गर्छु। हजुर
त उठ, मेरो एउटा सानो सामान छ, त्यो सामान तैँले पुऱ्याइदिनु सक्छस्? कहीँ डेलिभरी गरिदिनु सक्छस्?
हजुर हजुर हजुर।
ठिक छ कान्छा, जा गएर त्यो सामान यसलाई दे। यो सामान चाहिँ लगेर एड्रेस भन्दै यसलाई, अन्त यसलाई पनि त्यो अलिकति दिइहाल।
हेलो दाजु,
हेलो,
हेलो कालु दाजु,
भन के छ, माल पायो?
खै त हौ अन्त 3 घन्टा भइसक्यो पर्खेको, मालै आएको छैन।
अन्त माल त अघि नै पठाएको।
होइन, यस्तो त तपाईँ गर्नु हुँदैन त हौ, मजाक गर्ने जस्तो छ त हौ मसँग।
होइन होइन, माल पठाइदिएको छु, तिम्रोमा पुग्दै होला।
यस्तो त मजा आउँदैन है दाजु।
ल ल, म हेर्छु ल, सुर्ता नगर, तिमी सुर्ता नगर ल।
मलाई चाहिँ जति सक्दो छिटो छिटो चाहियो माल। हुन्छ दाजु।
ए कान्छा,
हजुर।
के भन्छ त्यो अहिले केटाले लगेको माल त डेलिभरी दिएकै छैन भन्दैछ त।
खै थाहा भएन त मलाई त।
त्यो पत्ता गर।
हुन्छ।
अगर त्यसले माल समयमा त्यहाँ पुऱ्याएन भने हामीलाई पुरा लस्ट हुन्छ। त्यो पनि राजु जस्तो चुना लगाउने निस्केछ। जहाँ त्यो अगर त्यसले हामीलाई चुना लगाएको हुन्छ त्यसलाई उडाइदे।
के भयो म्याम?
तपाईँ आउन सक्नुहुन्छ थानामा?
थानामा के भयो म्याम, के भयो?
हजुर।
म्याडमले फोन गर्नुभएको थियो, एकछिन आउनुहोस् भन्दैछ।
के त भयो होला, के भन्यो तिमीलाई?
मलाई त पुरा डर लाग्यो, एकदमै डर लाग्यो मलाई।
ल ल, डराउनु पर्दैन, डराउनु पर्ने त्यस्तो केही छैन।
कहाँ के भएको छ, कहाँ के भएको छ?
लु जाउँ, पुलिस स्टेसन जानुपर्छ होइन? लु हिँड, म तिमीलाई लिएर जान्छु।
म्याडम।
नमस्ते म्याडम।
नमस्ते।
हजुर, तपाईँ लक्ष्मण शर्माको मिसेस हुनुहुन्छ?
हजुर, म लक्ष्मी शर्मा हो।
तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ?
हजुर, म लक्ष्मण शर्मा।
तपाईँहरू अहिलेसम्म कहाँ जानुभएको थियो? यो एकजना एउटा डेड बडी यहाँनिर आएको छ। तपाईँहरूले कहाँनिर जानुभएको थियो यत्रो समयसम्म?
हामी त घरमा थियौँ म्याम। हाम्रो छोरा चाहिँ हराएको 2 दिन भएको छ, लापत्ता भएको चाहिँ।
कति दिन भयो अरे?
2 दिन।
2 दिन? तपाईँहरूलाई अहिलेसम्म पनि थाहा थिएन तपाईँको छोरा कहाँ जाँदैछ, के गर्दैछ, को छ उसको साथीहरू? तपाईँले अहिलेसम्म पनि तपाईँलाई फिकर छैन?
के भयो म्याम, के भएको छ, के भएको?
होइन, अहिले एउटा बडी आएको छ, मलाई त अहिले भर्खर रिपोर्ट आयो र तपाईँहरू आफै गएर हेर्नुहोस्।
यो त हुनै सक्दैन, यो हुनै सक्दैन, मेरो छोराले यस्तो केही गर्नु सक्दैन, यो हुनै
होइन,
एकछिन एकछिन लक्ष्मी, म हेर्छु, हिँड्नुहोस् त एकछिन।
तपाईँ जानु, तपाईँ हिँड्नुहोस् त मसित, तपाईँ जाउँ त।
लक्ष्मी तिमी यता बस, म हेरेर आउँछु।
यो हाम्रो छोरा हुनै सक्दैन कहिले यस्तो गर्नु।
यहाँ यो मोर्चलिसमा राखेको छ एउटा बडी, तपाईँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त।
सनी, सनी, सनी बाबु, लक्ष्मी, यो त हाम्रै छोरा रहेछ। लक्ष्मी, सनी, सनी छोरा, तँलाई के भयो सनी? लक्ष्मी, अब यता। अनि लक्ष्मी सम्हाल, आफूलाई सम्हाल,
यो हुनु सक्दैन, यो हुनु सक्दैन।
आफूलाई सम्हाल लक्ष्मी, सम्हाल। यो हाम्रै सनी रहेछ, यो हाम्रो सनी नै रहेछ, हेर त सनी।
नाइ, मेरो छोराले कहिले यस्तो गर्नु सक्दैन। नाइ, मेरो छोराले यस्तो गर्नु सक्दैन, यो सबै तपाईँले गर्दा भएको, यो तपाईँले गर्दा भएको।
अरे मैले कसरी, मैले गर्दा कसरी हो?
तपाईँले कुनै दिन पनि एक दिन आफ्नो छोरालाई टाइम दिएन, तपाईँले गर्दा भएको यो सबै।
होइन, तपाईँहरू यो सबै काण्ड गर्नुभन्दा अगाडि तपाईँ घरमा गएर गर्नुहोस्, तर पहिला यसको अलिक हेर्नुहोस्।
लक्ष्मी, यो हाम्रो छोरा हो, बुझ्यौ? तपाईँ तिमी भन्ने होइन, हाम्रो छोरा हो। आज हाम्रो दोषले गर्दा यस्तो भएको। लक्ष्मी आऊ, नरुवा लक्ष्मी, नरुवा।
सन्नी, सन्नी, मेरो
लक्ष्मी आफूलाई सम्हाल।
सन्नी,
लक्ष्मी
तपाईँहरू घरमा जानुहोस्,
सन्नी,
अलिकति फर्मालिटी पुरा गर्नुहोस्। तपाईँ आउनुहोस् मसित,
मेरो छोराले यस्तो गर्नु सक्दैन, बाबुले गर्दा यो सबै गरायो।
नरुवा, लक्ष्मी नरुवा, आफूलाई सम्हाल, आफूलाई सम्हाल लक्ष्मी।
यहाँनिर फर्मालिटी पुरा गर्नुहोस्।
तिमी यहाँ बस, यहाँ बस, यहाँ बस तिमी।
सन्नी, मेरो छोरा,
भयो, नरुवा।
सन्नी,
देख्नुभयो आज हाम्रो यो नाटक, यो आज एउटा नाटक मात्र थियो, तर आज हाम्रो घर, गाउँ, समाज, धेरैका घरमा यो घटनाहरू घटिरहेको छ है।
मेरो छोरा।
आज हाम्रो आउने जेनेरेसनको लागि हामीले सिक्न पर्ने धेरै कुराहरू छन्। तीमध्ये आज हेर्नु, एउटा अभिभावकको कारण नानीले माया नपाउँदा, नानीलाई याद नगर्दा आज हामी सबैजना पैसाको पछाडि दौडिरहेका छौँ। तर पैसा मात्रै सब कुछ नभएर आज हामीले हाम्रो परिवार, हाम्रा नानीहरूलाई पनि हामीले याद गर्नुपर्छ। र संसारमा भएको सम्पूर्ण मानिसहरूलाई हामी यही भन्न चाहन्छौँ, आफूभन्दा सानोलाई माया गर्नुहोस् र ठुलोलाई प्रेम गर्नुहोस् भन्दै आजको हाम्रो यो